पर
भेडेटारमा आइपुगेका छौँ।
बियरको बोतल लगायतका छैन प्लास्टिक, सिसा र कपडा।
ल फाइनली दर्शकवृन्द, यति बेला हामी पूर्वकै चर्चित पर्यटकीय स्थल भेडेटारमा हामी आइपुगेका छौँ। दर्शकवृन्द, आजको सरसफाइ कार्यक्रम चाहिँ यहाँ नै भएको छ।
पर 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 यी मान्छे के अरे टेम्जोङको उयो अगाडि।
र नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइसक्नु भएको छ। आजको सरसफाइ कार्यक्रम धरानदेखि भेडेटारसम्मको रहेको थियो।
साइड लागेर हेर्नु, साइड लागेर हेर्नु। पानीको बोतल चाउचाउको खोलहरू नफाल्नु है, तलतिर फोहोर नगर्नु होला, गाडीबाट फोहोर नफाल्नु होला। धन्यवाद। गाडीमा यात्रा गर्नेहरूले कसैले पनि चाउचाउको खोल, पानीको बोतल, फुर्तीको खोलहरू नफाल्नु होला। जहाँ पुगेर बिसाउनु पर्ने हो त्यहीँ पुगेर फाल्दा हुन्छ। ल ऊ त्यहाँ पर गएर चाहिँ हाम्रो नाच गाना हुन्छ अलिकति।
फाइनली गाइज, यति बेला हामी साथीहरू भेडेटारमा आइपुगेका छौँ। पर्यटकहरूलाई पनि देख्न सक्छ।
ऊ त्यहाँ पर गएर नाच्नुपर्छ, त्यहाँ जाम हुन्छ है।
दर्शकवृन्द, यति बेला उहाँको समर्थकहरूले यति बेला फोटो खिचाउन फेरि यहाँबाट
एकजना बस्नुपर्छ ल, यता मान्छे पठाउनुलाई।
फेरि
अब यहाँ हाम्रो भएन कि सबैजना एकजना हाम्रो ज्ञानजी, तपाईँ चाहिँ यहाँ बस्नु ल, ज्ञानजी यहाँ बस्नु, त्यो अन्तिममा आउनेहरूलाई उता भन्दैनौँ है। ल आउनु,
दर्शकवृन्द, यो भेडेटारको यो बिच सडकमा हामी नअट्ने भएपछि, हाम्रो टोली चाहिँ नअट्ने भएपछि यति बेला
यतातिर फोहोर मैला देख्यो भने उठाइहाल्नु है।
दर्शकवृन्द, यति बेला हामी भेडेटार मेन सडकमा उहाँले एकैछिन नाच्ने रमाइलो गर्ने उहाँले खाना राख्नु भएको थियो, तर अलिकति ठाउँको स्पेस नभएको कारणले गर्दा त्यहाँबाट पनि हामी अलिक अगाडि बढिरहेका छौँ। र अर्को साउन्ड सिस्टम यहाँ पनि रहेको अत्यन्तै ठुलो सरसफाइ अभियानमा सरिक हुनुभएका जति पनि श्रमदाताहरू हुनुहुन्छ यति बेला यहाँ फर्किराख्नु भएको छ।
ऊ त्यहाँ माथि, ऊ त्यहाँ माथि अटेन क्या, त्यहाँ तल अटे दुर्घटना हुने जोखिम हो।
तल यहाँ
सबैजना आउनु होला, पछाडि बस्नेहरू सबैजना आउनु होला। रमाइलो भयो कि भएन आज? खै सबैले भन्दैन त, रमाइलो भयो कि भएन?
कस्तो लागिरहेछ अब आज?
रमाइलो आमा।
आज फरक किसिमको भयो होइन?
हजुर हजुर, एउटा सन्देश, अब एउटा रमाइलो। अब तल धरानदेखि हिँडाइ गर्दाखेरि धेरै रमाइलो।
रमाइलो छ।
16 किलोमिटर हिँड्दा
16 किलोमिटर आज हिँडेर 16 किलोमिटर बाटो चाहिँ सरसफाइ।
गर्दैन, गाउनै मन लाग्दैन हामीलाई त, गाउनै।
बिस्तारै गर्नु। यहाँ अगाडि यो आँगनमा थपक्कै बसेर देउसी खेल्नुपर्छ भनेर भन्छ।
ल
हो, यो सेतो कार्पेटमा थपक्कै बसेर
ल यहाँ रहेछ ठाउँ। ल
देउसी खेल्ने
ल फाइनली अलिकति स्पेस भएको ठाउँ चाहिँ यहाँ।
हो। त्यहाँ छपक्कै बस्ने हो, हो त्यहाँ छपक्कै बस्ने हो। गल्यो? छैन छैन, एकछिन मागौँ न। के अरे, ल सबैजना भेला है। गल्यो? हिलेसम्म जाउँ त। नमस्ते। ल ल, अब म यहाँनिर ए गलेकै रहेछ नि त। अलिक पत्रकार साथीहरू यसो अलिक पर जानु न त, देखिएन हौ। अझै हामी आइरहेछौँ होला तल। ल ल, सबैजनालाई एकछिन 2 मिनट जति फेरि मैले मागेँ। सबैलाई हार्दिक धन्यवाद छ। आज तलबाट खासमा हाइकिङ गर्न आएको हो, काम त्यस्तो खासै गरिएन होला है, कि गरियो काम? हिँडियो होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सुनौ है, सबैजनालाई धन्यवाद छ। थुप्रै मान्छेहरू तलैबाट पनि फर्के जस्तो लाग्यो, कोही आउँदै होला।
केही छैन, अब 2 मिनट चुप लाग्नु है। त्यो गीत पनि एकछिन।
अर्को गीत आउँदैछ। तलबाट पनि धरती हाम्रो आकाशमा गुन्जिरहेको छ दर्शक।
ल, सबैलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। हामीले आज फरक खालको श्रमदान गर्यौँ। सधैँ चाहिँ ढुङ्गा बोक्ने यस्तै कामहरू हामी गर्दै आइरहेका थियौँ। आज चाहिँ हिँड्ने, सफा गर्ने सरसफाइ अभियान अन्तर्गतको हाम्रो सफाबारको कार्यक्रम जस्तो चाहिँ आज हामीले गर्यौँ होइन। यहाँहरूसँग अत्यन्तै खुसी लागेको छ काम गर्नु पाउँदा। सबैजनालाई धन्यवाद छ। ल एकछिन, अब एकछिन भरे लास्टमा धन्यवाद भन्नु ल। र सबैलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले के अरे हाम्रो गाउँठाउँ, हाम्रो सहर है, हामी जहाँ छौँ हाम्रो परिवेशलाई सरसफाइ गरेर चाहिँ सफा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले आज हामीले ठुल्ठुलो टिप्परको 2 टिप्पर र एउटा सानो टिप्पर होइन, 3 टिप्पर चाहिँ नि तपाईँको पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, बियरको बोतल लगायतका चाहिँ प्लास्टिक, सिसा र कपडा। ध्यान दिउँ है त्यता पनि है, जन्य फोहोरहरू टिप्यौँ। धरानले जहिले पनि तपाईँको चाहिँ सरसफाइमा ध्यान दिन्छ, सबैले ध्यान दिनुपर्छ, धरानले मात्रै दिएर पनि हुँदैन है। त्यो हाम्रो राजमार्गमा थुप्रै मान्छेहरू चाहिँ आवागमन गर्छन् गाडीमा। त्यो गाडीमा चाहिँ नि होइन जति पनि पानी खान्छन्, बाहिर झ्यालबाट फाल्ने, के गर्ने गर्ने, त्यसो नगरिदिनु होला। म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण यात्रुहरूलाई, यातायात व्यवसायीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। के अरे तपाईँको चाहिँ बसमा एउटा डस्टबिन नभए पनि एउटा के अरे सिमेन्टको बोरा है, चामलको बोरा चाहिँ राम्रो देखिन्छ, त्यो चाहिँ नि यसो राख्नुभयो भने र त्यहाँनिर चाहिँ पानीको बोतलहरू राख्नुभयो र जहाँ पुगिन्छ त्यहाँ फाल्नुभयो भने यसरी चाहिँ नि बाटोभरि फोहोर हुँदैन है। हामीले स्ट्यान्डमा पुगेर बरु धरानमा गएर फालिदिनु के, धरानमा हामीलाई सोर्न सजिलो हुन्छ नि, बस मार्गमा फालिदिनु, त्यहीँ फालिदिनु, केही छैन। तर फाइन पनि त तिर्नुपर्छ जस्तो जस्तो होइन, केही छैन। यता जङ्गलमा नफाल्नु, तल बस पार्कमा बरु फाल्दिनु, त्यहाँ हामी एकैछिनमा टिप्न सक्छौँ। तर यसरी जङ्गलमा फालिदियो भने चाहिँ यसरी दिनभरि लाग्छ हामीलाई उठाउनका लागि है। यता तलतिरको स्थिति त्यस्तै छ, माथितिरको स्थिति त्यस्तै छ, पर माथि सबैतिर हाम्रो नेपाल एकदमै फोहोर छ है। किन फोहोर छ त भन्दाखेरि हाम्रो आनी बानी फोहोरी छ नि त है। हामीले खाएको पानीको बोतल हामी आफैले व्यवस्थापन गर्नुपर्छ, हामीले खाने चाउचाउको खोल आफैले व्यवस्थापन गर्नुपर्छ। अरूले गरिदियोस् भन्ने आशाले गर्दाखेरि हाम्रो नेपाल एकदम फोहोर छ है। प्रकृतिले सुन्दर मात्रै बनाएर के गर्नु, हामी आफ्नो चाहिँ के अरे आनी बानी सुधार्न सकेनौँ भने त्यो सुन्दर हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा सन्देश दिनका लागि हामी यहाँ आज हिँड्दै आइयो। रमाइलो खालको, अनौठो खालको श्रमदान आज भएको छ। र सम्पूर्ण यहाँ यो चाहिँ नि स्काई वाक हेर्न आउनेहरूलाई पनि म भन्न चाहन्छु होइन, यो डस्टबिन, यो पकेट is यो डस्टबिन है, तपाईँको पकेट नै हो तपाईँको डस्टबिन। चाउचाउको खोल, फुर्टीको खोलहरू खानुहुन्छ, के के गर्नुहुन्छ भने गोजीमा बोकेर बस्ने, कहीँ कतै तपाईँको चाहिँ नि साँगुरीगढी गाउँपालिका अथवा धरान उपमहानगरपालिकाले कहाँनिर फोहोर फाल्नु भनेर भनेको छ, डस्टबिनहरू त्यसमा लगाउनुपर्छ। यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु सबैजनालाई कि कसो हो your pocket भन्नु त is your dustbin भनेको तपाईँको गोजी नै तपाईँको डस्टबिन हो है। आइन्दा दिनमा हामीले छातीमा हात राखेर यति इमान्दार भएर यतिजना मान्छे मात्रै पनि हामी कमिटेड बनाऊ है। अब आइन्दा उपरान्त म चाउचाउको खोल, पानीको बोतल जेसुकै होस् त्यो चाहिँ बाहिर फाल्दिनँ भनेर चाहिँ हामीले प्रतिबद्धता जाहेर गरौँ। भोला गुटकाको खोलहरू पुरै छरेको देखिन्छ, त्योहरू पनि नगरौँ। यहाँ तल आएको तल पनि फोहोर थुप्रो छ, है। अप्ठ्यारो लाग्यो तर बोरा उतै छुटेकोले, नत्र त्यहाँ पनि हामी सफा गरिहाल्थ्यौँ। कि बोरा बोकेर आउनु भएको छ? छैन, केही छैन, एकैछिनमा गरिहाल्छ। यस्तो चिज हो। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा हाम्रो धरती हाम्रो आकाश भन्ने गीत हामी सबै मिलेर गाउँछौँ कि गाउँदैनौँ पो? सबैलाई आउँछ? गल्यो के गल्छ? कामै सुरु भएको छैन, काम सुरु भए पो गल्छ है। ल सबैले हात उठाउँदा देश बनाउने हातहरू हेरौँ। खोइ त देश बनाउने हातहरू दुई चारवटा मात्रै देख्छु त। आची होइन, सुरुबाट ल। खोइ त्यसको माइक्रोफोन कहाँ छ? ल सबै मिलेर गाउँ है त। ल उठ्नु त एकचोटि, उठ्नु त एकचोटि। श्रमदाता बस्दैन, श्रमदाता बस्दैन। सुरुबाट गर्नुपर्छ, सुरुबाट गर्नुपर्छ। श्रमदाता गल्दैन, गल्छ? देश बन्छ यति काम गरेर? नहुने कुरा। के बन्थ्यो? त्यो किन बसेको त्यहाँ? सबैजना फुत्त फात्त उठिहाल्नु। यसो गर्नु, यसो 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 गर्नु, यसो यसो। ल सबैजना उठ्यो। तलकोहरू त्यो दुईजना देखिरहेको छु मैले बसेको। सबैजना उठौँ। कता अलिक म हो त भएको कि तपाईँहरू अर्को भएको देख्दिनँ। ल हो, त्यही हो, त्यही हो, त्यही हो। ल सबैले हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनु है त। आज रमाइलो ठाउँमा आइयो, रमाइलो पनि गरेर जानुपर्छ। एकछिन फेरि नाच्नु पनि पर्छ यहाँ, होइन? एकछिन भाइ, एकछिन है। ल ल खोइ कता हो? जहिले मैले गीत गाउने बेला बिग्रिन्छ यो। खोइ हो, ल ठिक छ, त्यही हो, त्यही हो, त्यो होइन, त्यो होइन, हो त्यो। हेलो ल भोल्युम ठुलो बनाउनु। ल सबैले गाउँ है त, सबैले हात माथि गरौँ त। खै देख्दिनँ त, सबैको हात माथि, सबैको हात माथि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रमदाता हो, तिमी हौ, यो देश बनाउने भन्नेमा नाच्नुपर्छ। अब।
ल दर्शकबिन, हामी यति बेला
अझै प्रिभियस
धरानदेखि भेडेटारसम्मको 16 किलोमिटरभन्दा बढी बाटोमा दायाँ र बायाँ सरसफाइ कार्यक्रम चाहिँ हामीले गर्न सफल भयौँ। भोक भोक पनि लागिरहेछ। ल, र सरसफाइ कार्यक्रम सकिसकेपछि यति बेला मेयर साहबले
ल यहाँनिर हेर्नु पर्यो।
सम्बोधन गरिसक्नु भएको छ सहभागी श्रमदाताहरूलाई। अब भने
मलाई भन्दा उता खिच्ने हो, त्यहाँ होइन, तलै नाच्ने हो, तलै नाच्ने हो,
यहाँ नाच्ने भन्ने खालको कुरा छ, नाच्ने भन्ने खालको कुरा छ।
तल तल जानु हो, त्यहाँ तल सबैको हात माथि, सबैको हात माथि।
फेरि नाच्ने काम सुरु भएको है।